हामी अघि मेटलाङ गएको, भ्यू राम्रो देखिएन, अनि त्यहाँ चाहिँ बढी डाँडा डाँडा भयो। अनि त्यही भएर हामी चाहिँ अब हामी लामागाउँ जाँदैछौँ फर्केर। फेरि कति टाइम पाएको, कति पेट्रोल खर्च गरेको भन्ला, के गर्ने, एकचोटि हेर्न पाइन्छ होइन। त्यही भएर पैसा सैसा गोली मारिदिने।
आउला होइन।
Money is not everything भनेर म भन्दिनँ।
Oh my God, कस्तो
मनी सबै कुरा होइन, तर मनीले सबै कुरा किन्छ है। हजुर, हजुर।
कस्तो चलाएको त्यो केटीले?
अँ के यस्तो
कस्तो डरै लाएर आउने गरेर।
दायाँ बायाँ कतै नहेरिकन कि फेरि है। यसरी चलायो भने आफ्नो गल्तीले होइन, अर्को गल्तीले गर्दा बढी एक्सिडेन्ट हुन्छ के। चलाउन आउँदैन भने बिस्तारै चलाउने हो के। हेर्नु त, अब हामी यो गल्लीभित्र छिर्छौँ। यसो माथि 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 माथि, यहाँ पनि बेसरी जापानको जस्तै छ, जापान कोरियाको जस्तै, जापान होइन कोरियाको जस्तै छ, माथि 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 घर। यदि बाटो राम्रो बनाउने हो अनि कलरहरू एकदम न्युट्रल कलर हाल्ने हो भने कोरियाभन्दा कम छैन हाम्रो नेपाल पनि। तर के गर्ने, हाम्रो नेपाल पनि फेरि मेक्सिकन सिटी जस्तै देखिन्छ नि। मलाई चाहिँ अलिक डर लाग्छ। हाम्रो दिदी चाहिँ राइडरै हो। ल हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। विदेशीहरूलाई यही मन, विदेशीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिमालय हुँदैन अरे के तिनीहरूको त झन्। हाम्रो तराईमा छ नि, तराईमा सम्म भएपछि विदेशमा पनि सम्म। त्यो युएसएको सबैभन्दा अग्लो हिमाल त कति फिट रे? हजुर?
त्यति साह्रो नभन् कि अहिले।
ए, आउँदा नि।
नेपालीले मात्र त हेर्दैन नि त।
होइन कि युएसएको हिमालको उचाइ के सबैभन्दा अग्लो के, हिमाल पनि होइन, सबभन्दा अग्लो त्यो उचाइ पनि दिएको थियो कि मलाई कति सानो लाग्यो क्या। हाम्रो त यो त हाम्रो त सबैभन्दा सानो हिमाल, उनीहरूको सबैभन्दा ठुलो हिमाल जस्तो फिल भयो थियो। तर मैले त्यस्तो कम्पेयर चाहिँ गर्न खोजेको होइन, तर पनि एउटा इन्फर्मेसन यहाँ भन्दैछ। हेर्नुहोस्, हाम्रो पानीले जनधन अनि अस्तिको जुन हाम्रो जेनजी आन्दोलन भएको थियो, एकदमै दुःख लाग्छ हाम्रो साथीभाइहरू त्यसरी के हो, मरेको देख्दा। अस्ति के हामी आउँदै थियो होइन, म र मेरो साथी हिँड्दै थियो कि हो, यही घुम्तीमा हो कि त्यो दिदी के यत्तिकै के हेर्दा हेर्दा यत्तिकै लडेको केही छैन कि, मजाले चलाइरहेको, एकदम स्मुथली लड्नु भएको क्या फेरि। हो, हामी रनिङ गर्न नि यता आउँछ।
यहीँबाट हो जाने, तर माथिबाट जाने। गयो उता। आई प्रकाश कतिखेर गयो अगाडि यहाँ?
गएको छैन। आइ। कतिखेर आयो?
त्यो त उताबाट उकालो चढेछ क्या हो?
होइन, त्यो बाटो त त्यही हो, अर्को बाटो छैन।
नाइ, त्यो त अर्कै बाटो आयो कि सुन्दा पनि साँच्चै हो। त्यहाँबाट त्यो उसको घर छ नि, इथनको घर।
त्यहाँ त दिदी तलपट्टि बाटो छैन जानको लागि।
छैन र?
अँ, छैन। त्यहाँ त हिँड्नुपर्छ। अहिले भिडियोमा थाहा हुन्छ यो कसरी टुप्लुक आइपुग्यो भनेर। ल हेर्नुहोस्, हाम्रो यसरी जनधनको क्षति भएको छ। अनि यो चाहिँ एकदमै घुम्ती छ, सरङकोट जाने बाटो, जुन चाहिँ प्याराग्लाइडिङ गर्छ नि, त्यही जाने बाटो हो। यो बाटो चाहिँ अलिकति रिस्की नै छ, त्यही भएर बिस्तारै चलाउनु पर्छ। अस्ति नै त धन्न हानिदिएको नि। ल, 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 ल। म त हो यो दिदीको टाउकोमा त्यस्तो राख्नु पऱ्यो दिदी, हात दुख्यो मेरो गोप्रो।
सही ठाउँमा लगाएछ।
हामी कुन गल्लीभित्र छिर्यो? म त यता कहिले आएन। ए।
यहाँबाट उस निस्किन्छ कि सिधै त्यो उस।
दिदी, म झरौँ है?
न, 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 नझर।
म चाहिँ झरेँ है, किन भन्दाखेरि म चाहिँ डर लाग्छ कि त्यहाँ खस्यो भने के गर्ने नि होइन। यता अलिकति चोट लाग्ने बित्तिकै निलो टिलो डाम देखिन्छ खुट्टाहरूमा।
अनि फेरि भोलि बिहान जिउ दुख्न थाल्छ। अनि एक हप्तासँग आइया र उठा भन्दै बस्नुपर्छ। हामी सुरुमा मेथलाङ गयो, त्यही भएर अलिकति उस भयो कि होइन। यसलाई फिसटेल पनि भनिन्छ अनि नेपालीमा माछापुच्छ्रे नि भनिन्छ। हेर्नुहोस्, हाम्रो यही हो, तलपट्टि खोला, त्यहाँ ग्राउन्ड, अनि यो चाहिँ हाम्रो सहर, अनि यो चाहिँ फेमस दिप हाउसिङ घर हो, this one Deep housing. अनि यसरी चाहिँ पोखरा सिटी बनेको छ। ल, बाई बाई।